नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयक माथिको छलफल जारी रहने। गृहमन्त्रीको विषयलाई लिएर आज पनि अवरोध गर्ने कांग्रेसको तयारी। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको आकस्मिक बैठक बस्दै महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठलाई कारवाही गर्ने तयारी। पोखरा महानगरपालिकाको पहलमा आज पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिँदै उत्कृष्ट गन्तव्यको पहिचान सहित पोखरा ब्रान्डिङ हुने विश्वास। मोरङको रंगेली नगरपालिकामा भएको आगलागीबाट 23 परिवारको बिचल्ली, पीडितहरू खुल्ला चौरको त्रिपालमा बस्न बाध्य। र न्यूक्यासललाई 2-0ले हराउँदै म्यान्चेस्टर सिटी एफए कपको सेमिफाइनलमा प्रवेश। सिटी लगातार 6 पटक एफए कपको सेमिफाइनलमा पुग्ने पहिलो टोली बन्न सफल। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै आजको बैठकमा आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछाने विवादमा परेकाले उनको विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै आएको छ। कांग्रेसले लामिछानेलाई गृहमन्त्री स्वीकार नगर्ने प्रश्न पारेको छ। आफ्नो माग पूरा नभएसम्म संसदमा विरोध कायमै रहने कंग्रेसको भनाइ छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठक आज बस्दैछ। महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठ लगायतका नेता नेकपा माओवादी केन्द्रमा समाहित हुने घोषणा गरे लगतै अध्यक्ष भट्टराईले आकस्मिक बैठक बोलाएका हुन्। जस अनुसार आज कार्यकारिणी र मंगलबार केन्द्रीय समितिको बैठक बोलाइएको नेसपाले जनाएको छ। महेन्द्र राय यादव पक्षधर नेताहरूले पार्टी विभाजन गरेर माओवादी केन्द्रसँग एकता गर्ने हिजो सहमति गरेका थिए। मूलत कार्यकारिणी समितिको बैठकमा सोही विषयमा छलफल हुने जनाइएको छ। अध्यक्ष भट्टराईले यादव र श्रेष्ठले गरेको यो सहमतिमा पार्टीको कुनै पनि निर्णय बिना नै भएको भन्दै आजको बैठकबाट दुवैजनालाई कारवाही गर्ने बुझिएको छ। पार्टी अध्यक्षलाई नै बाइपास गरेर एकता गर्ने सहमति गरेपछि भट्टराई आक्रोशित भएका छन्। पोखरा महानगरपालिकाले पोखरालाई आज पर्यटकीय राजधानी घोषणा गर्दैछ। लामो समयदेखि नै पोखरालाई पर्यटकीय राजधानी मान्दै आए पनि आज औपचारिक रूपमै पोखरा पर्यटकीय राजधानी घोषणा गर्न लागि हो। महानगरपालिकाले आज औपचारिक कार्यक्रमका बीच पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारी गरेको छ। महानगर प्रमुख धनराज आचार्यले 2075 सालदेखि नै यस विषयमा अध्ययन भइरहेको र पर्यटकीय राजधानी घोषणाका लागि आधारभूत मापदण्ड पोखरासँग भएकाले घोषणा गरेर पोखरालाई अन्तर्राष्ट्रिय जगतमा ब्रान्ड बनाउन लागि जानकारी दिए। राजधानी घोषणासँगै थप विशेषतालाई उजागर गरेर उत्कृष्ट गन्तव्यको पहिचान सहित पोखरा ब्रान्डिङ हुने विश्वास गरिएको छ। प्रदेश सरकार र महानगरपालिकाले संयुक्त रूपमा दिगो पर्यटनको विकास मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने दिशामा अगाडि बढेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा सुन्दर फेवातालको किनार बाराही घाटमा पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने कार्यक्रम रहेको छ। मोरङको रंगेली नगरपालिका 3 मा आगलागी हुँदा 23 परिवारको बिचल्ली भएको छ। आगलागीबाट सन्थाल, सता र मोसरे समुदायका 20 घर जल्दा 23 परिवार प्रभावित भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शनिबार साँझ लागेको आगो आज बिहान मात्र नियन्त्रणमा आएको थियो। आगो निभाउन 7वटा दमकल प्रयोग गरिएको थियो। पश्चिमबाट चलेको हावाका कारण आगो निभाउन कठिन भएको र टोलमा रहेका सबै घर जलेको प्रहरीले बताएको छ। आगलागीमा परेको घरबाट परिवारका सदस्यले सामान निकाल्न नपाउँदा कपडा बाहेकका सबै सामान जोगाउन नसकिएको प्रहरीले बताएको छ। घरबाट माल सामान निकाल्न खोज्दा केही व्यक्ति घाइते पनि भएका छन्। बस्तीमा प्राय एउटै प्रकृतिका र बाक्ला घर रहेका थिए। केही घरहरू इँटाको सामान्य गारो लगाएर बनाइएका थिए। बाँस, सन्ठी र पराल मिलाएर बनाइएका घरमा आगो छिटो फैलिएको र हावाहुरी चलेकाले नियन्त्रणमा लिन कठिनाई भएको प्रहरीले जनाएको छ। बस्ती जलेर घरबार विहीन भएकाहरू घर जलेकै स्थान नजिकै त्रिपाल टाँगेर बसिरहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुन तस्करी प्रकरणमा उन्मुक्ति पाएकाहरूलाई अनुसन्धानको घेरामा ल्याउन प्रहरीलाई चुनौती थपिएको छ। सत्तारूढ दल माओवादी र एमालेका नेताले नै तस्करीमा संलग्न रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष नै दिएको छ। यस्तो बेला गृहमन्त्री र प्रधानमन्त्रीले प्रहरी अनुसन्धानलाई हस्तक्षेप गर्न सक्ने आशंका उब्जिएको छ।
सुन तस्करी प्रकरणमा संलग्न रहेका माओवादीदेखि एमालेसम्मका भिआइपी नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई चुनौती छ। यसअघि 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानलाई सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले गलत ठहराएपछि प्रहरीको अनुसन्धान पुनः शक्ति केन्द्रबाट कति प्रभावित हुन्छ भन्ने प्रश्न उठेको छ। किनकि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले माओवादीदेखि एमालेसम्मका नेताहरूले अन्य मुलुकबाट सुन भित्राउन र सप्लाई गर्न कसरी भूमिका खेलेका छन् छताछुल्ल पारिदिएको छ। पूर्व गृहमन्त्री तथा पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, एमाले नेता तथा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व आइजिपी धीरज प्रताप सिंह बिचौलियासम्मलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने दायित्व सरकारको काँधमा थपिएको छ।
कसैले माथि प्रश्न उठ्छ भने हामी यो चाहिँ कोही कानुनभन्दा माथि हुन्छ भन्ने व्यवस्थामै छैन। यो लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। यसमा हरेकले प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्री, राष्ट्रपति कोही होस्, मन्त्री कोही पनि होस्, जवाफ दिनुपर्छ।
आयोगले प्रतिवेदन बुझाएपछि सुन तस्करीका बिचौलिया जीवन चलाउने जसले सिआइबी अनुसन्धानबाट उन्मुक्ति पाए उनी पनि भिडियो सन्देशमा आरोप प्रत्यारोप गर्दै लुकिहिँडेका छन्। अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी पनि फरार छन्। अनुसन्धानताका सुन तस्करीमा जोडिएकाहरूलाई अनुसन्धान अधिकारी माथिल्लो तहका कर्मचारीदेखि मन्त्री प्रधानमन्त्रीको सहयोगमा छाडिएको छ। अनुसन्धानका केही प्रमाण र तथ्यहरू पनि शक्ति पहुँचले नष्ट गरेको आयोगको निष्कर्ष छ। यस्तो अवस्थामा नेपाललाई सुन तस्कर र तस्करीको ट्रान्जिट पोइन्ट बनाउने र शक्ति केन्द्रको आडमा अनुसन्धानबाट सहजै उम्किनेहरूलाई प्रहरी अनुसन्धानबाट अब कसैले जोगाउन सक्छ भने त्यो राज्य सत्ता नै हो।
प्रहरीको अनुसन्धानलाई अब प्रधानमन्त्री र गृहमन्त्रीले सघाउनुहुन्छ कि हुन्न, चुनौती नै त्यही हो। किनभने अनुसन्धानमा संलग्न भएका व्यक्तिहरू हिजोका भरियाहरू होइनन्, बजार व्यवस्थापक पनि होइन, यो लगानीकर्ता हो, संरक्षण दिने चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू हो, पोलिटिकल फिगर हो। अब तिनीहरूलाई चाहिँ नि आयोगले नाम तोकेर दिया छ, तिनलाई कारवाहीको दायरामा ल्याउनको लागि सहजीकरण गर्छ कि गर्दैन अब गृह मन्त्रालय र प्राइम मिनिस्टरले? मुख्य चुनौतीको विषय नै प्रहरीको लागि यही हो।
हालसम्म पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिवेश पुनलाई मात्र पक्राउ गरिएको छ। उनलाई पनि सहकारी ठगी प्रकरणमा रूपन्देहीमा पक्राउ पुर्जी जारी भएको भन्दै अनुसन्धानका लागि बुटवल लगिएको छ। अनुसन्धानको कडीमा ल्याउनु पर्ने अन्य व्यक्तिको सूची लामो छ, तर पक्राउ पर्ने हुन् कि होइनन् यसमा पनि शङ्का छ। तर गृहमन्त्रीले प्रतिवेदन अनुसार सबैलाई अनुसन्धानको दायरामा ल्याउने आश्वासन दिएका छन्।
प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन।
विमानस्थलको कडा सुरक्षा घेरालाई चकमा दिँदै क्विन्टलका क्विन्टल सुन ल्याउन त्यसै सम्भव छैन। नागरिकले सानो गहना लगाउँदा राजस्व तिराइन्छ। किलोका किलो सुन ल्याउन सङ्गठित रूपमा राज्य शक्तिमा पकड जमाएकाहरू नै परिचालित छन्। अब उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन आइजिपी बसन्त बहादुर कुँवरलाई चुनौती छ।
गृहमन्त्री रवि लामिछानेले दोस्रो पटक गृहमन्त्रीको पदबहाली गर्दा भनेका थिए, अनुसन्धानको फाइल बन्द गर्ने काम हुन्छ तर सकिएपछि मात्रै। उनले आफ्नो बोलीको अक्षरशः पालन गर्दै भिआइपी नेताहरूलाई अनुसन्धानको कसीमा कसरी ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ।
सार्वजनिक स्थल, सरकारी कार्यालय तथा सार्वजनिक यातायातमा नै महिला तथा बालबालिकाहरू सुरक्षित छैनन्। सार्वजनिक स्थलमै यौनजन्य दुर्व्यवहार र चोरी सिकारी हुने गर्छ। सार्वजनिक स्थलमा हुने यौन दुर्व्यवहारका बारेमा पीडित त बोल्न सक्दैनन् नै, घटनाका साक्षीहरू पनि मौन बस्ने अवस्था छ। यसलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ।
के तपाई सार्वजनिक स्थलमै दुर्व्यवहारमा पर्ने गर्नुभएको छ? छ भने नडराउनुहोस्। अब प्रहरी तपाई हाम्रै साथमा छ। सार्वजनिक सवारी साधन, पार्क तथा धेरै भिडभाड हुने स्थानमा महिला तथा बालबालिकाहरू दुर्व्यवहारको शिकार भइरहेका हुन्छन्। दुर्व्यवहारमा परेर पनि प्रहरीसम्म जान नसक्ने र देख्नेहरूले पनि नदेखे झैं गरेर हिँड्ने अवस्थालाई बुझेर प्रहरीले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ। सर्वसाधारणबाट सार्वजनिक स्थलमै यौन दुर्व्यवहारका घटना भएको गुनासो बढेपछि त्यसलाई रोक्न सूक्ष्म निगरानी गरी त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन उपत्यका प्रहरीले उक्त अभियानमा सादा पोसाकमा प्रहरी कर्मचारी खटाउँदै आएको छ।
पकेटमारीका घटनाहरू पनि हुन्छ। कुनै ठाउँमा जाँदाखेरि लागु औषधका घटनाहरू पनि त्यहाँ भइरहेका देखिन्छन्, भेटिन्छन्। त्यस्ता किसिमका अन्य किसिमका अपराधहरू पनि यो सँगसँगै हामीले गर्छौँ। र मेन फोकस चाहिँ यो जुन हामीले टोली बनाएका छौँ, काठमाडौँ, ललितपुर, भक्तपुरमा स्पेसल टोली नै छ। यो सेफ्टी पिन क्याम्पेनको लागि हामीले स्पेसल टोली बनाएका छौँ। उसलाई त्यो टोलीलाई हामीले ट्रेनिङ दिएका छौँ, त्यसलाई हामीले प्रत्येक दिन ब्रिफिङ गरेका छौँ।
यो अभियान प्रहरीले 2074 सालदेखि नै सुरु गरेको थियो। 2077 सालदेखि भने कार्ययोजना नै स्वीकृत गरेर अभियान जारी गरिएको भए पनि पछिल्लो समय अभियानलाई तीव्रता दिँदै उपत्यकाका विभिन्न क्षेत्रमा 8वटा टोलीले निगरानी थालेको हो। उक्त अभियानले सकारात्मक नतिजा दिइरहेको प्रहरीले जनाएको छ। अभियान अन्तर्गत चालु आर्थिक वर्षमा मात्रै 1796 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 178 जनालाई मुद्दा नै चलाइएको छ भने बाँकी 1600 भन्दा बढीलाई त्यस्तो दुर्व्यवहार नगर्ने शर्तमा परिवारको जिम्मा लगाएर छाडिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
यसले चाहिँ धेरै नै प्रभाव पारेको यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न र न्यूनीकरण गर्नको लागि यो क्याम्पेनले धेरै प्रभाव पारेको र यो क्याम्पेनको रिजल्ट पनि राम्रो रहेको तपाईँको यो टेलिभिजनलाई म निवेदन गर्दछु।
अभियान अन्तर्गत प्रहरीहरूको टोलीलाई सादा पोसाकमा विशेष गरी भिडभाड भएका ठाउँमा परिचालन गर्ने गरेको छ। टोलीले आफ्नो तोकिएको क्षेत्रमा सूक्ष्म निगरानी गरी त्यस्ता गतिविधि गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउने गर्छन्। यो अभियानको प्रमुख उद्देश्य भनेको अपराधीलाई कानुनी कारवाही गर्नु, सार्वजनिक स्थल, सार्वजनिक यातायातमा महिला बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहारका घटनाबारे खुलेर आवाज उठाउन सक्ने बनाउनु हो। यो अभियान सफल बनाउन प्रहरी मात्र सक्रिय भएर पर्याप्त हुँदैन, सर्वसाधारण पनि सचेत हुन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहने, गृहमन्त्रीको विषयलाई लिएर आज पनि अवरोध गर्ने कंग्रेसको तयारी। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको आकस्मिक बैठक बस्दै महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठलाई कारवाही गर्ने तयारी। पोखरा महानगरपालिकाको पहलमा आज पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिँदै उत्कृष्ट गन्तव्यको पहिचान सहित पोखरा ब्रान्डिङ हुने विश्वास। मोरङको रंगेली नगरपालिकामा भएको आगलागीबाट 23 परिवारको बेचल्ली, पीडितहरू खुल्ला चौरको त्रिपालमा। र न्यूक्यासललाई 2-0 हराउँदै म्यान्चेस्टर सिटी एफए कपको सेमिफाइनलमा प्रवेश। सिटी लगातार 6 पटक एफए कपको सेमिफाइनलमा पुग्ने पहिलो टोली बन्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।